नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। प्रधानमन्त्री सुशीला कार्की र मेडिकल व्यवसायबीच भेट, नागरिक बचाउ अभियानका बारेमा छलफल। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा पेश, महाधिवेशनका छलफलका लागि राख्न आग्रह। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको म्याद सकियो, निर्माणको काम भने सकिएन। भारतको गोवा स्थित नाइट क्लबमा भएको आगलागीमा 25 को मृत्यु, मृत्यु हुनेमा 4 जना नेपाली। र नौ रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता पुस दोस्रो सातादेखि बुटवलमा हुने, 128 जना सहभागी हुँदै।
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal today online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ। सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal today online TV. साझा विचार, ताजा समाचार।
समाचारका लागि 9857060366 र 9857010545।
तपाई आफ्नो व्यापार व्यवसायको प्रमोसन गर्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने सम्झनुहोस् बुटवल टुडे टिभी।
विज्ञापनका लागि 9857037945। स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस्।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई राखेका मागका बारेमा जानकारी लिनुभएको छ। के के भयो छलफलमा, एक रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले राखेका मागका बारेमा जानकारी लिनुभएको छ। सोमबार सिंहदरबारमा प्रसाईसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले अभियानले अघि सारेका मागका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा प्रसाईले आफ्ना माग व्यक्तिगत नभई जनताको माग भएकाले गम्भीर हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले मागका बारेमा पुस 2 गतेसम्म आन्तरिक छलफल गरेर पुनः छलफलमा बस्ने जनाउनु भएको थियो। छलफलपछि संयोजक प्रसाईले आफूहरूले उठाएका मागका बारेमा प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले गम्भीर रूपमा लिएको र छलफल गर्ने प्रतिबद्धता आएको बताउनुभयो। उहाँले आफ्ना माग पूरा नभएसम्म तोकिएको समयमा निर्वाचन हुन नसक्ने विषय समेत प्रधानमन्त्रीलाई अवगत गराएको जिकिर गर्नुभयो। जेनजी आन्दोलनपछि बनेको वर्तमान नागरिकको सरकारले समेत आफ्ना मागको सुनवाई नगरे कडा सङ्घर्षमा उत्रनुपर्ने अवस्था हुने उहाँको भनाइ छ।
यो व्यवस्था नै ठिक भएन, तपाईँहरूलाई पनि लागेको छ कि छैन भनेर भनेपछि उहाँले अब सबै कुरा त भन्नु भएन, उहाँको हिङ्स के थियो भने मैले उहाँलाई पटक पटक भने तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन।
प्रसाईले साना तथा ठूला व्यवसायलाई बैंकको कालो सूचीबाट हटाउनु पर्ने, भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प नदिएसम्म डोजर चलाउन नपाइने, सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब वृद्धि गर्नुपर्ने, हिन्दू अधिराज्य, प्रदेश खारेजी र राज संस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका मागहरू राख्दै आउनु भएको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा महाधिवेशनमा छलफलका लागि छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा पेश भएको छ। महाधिवेशनमा छलफलका लागि राख्ने उक्त अवधारणा पेश भएको हो। एक रिपोर्ट।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष शंकर पोखरेलले पार्टीको आगामी महाधिवेशनमा छलफलका लागि छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा बुझाउनु भएको छ। सोमबार च्यासल स्थित पार्टी कार्यालय पुगेर पोखरेलले 40 पृष्ठ लामो अवधारणा पत्र पार्टी महासचिव शंकर पोखरेललाई बुझाउनु भएको हो। पोखरेलको अवधारणा पत्रमा फरक मत राखेकै कारण कसैले पार्टीमा अपमानित या उपेक्षित भएको अनुभूति गर्ने अवस्था सिर्जना हुन नदिने, उपयुक्त विधिद्वारा निर्णय भइसकेपछि निर्णय कार्यान्वयनको प्रत्याभूति सुनिश्चित गर्नुपर्ने उल्लेख छ। नेतृत्वको अस्वस्थ प्रतिस्पर्धालाई रोक्न सहज ढंगले नेतृत्व हस्तान्तरणको व्यवस्था मिलाउन र वैकल्पिक नेतृत्व स्थापित गर्न पार्टीको प्रमुख पदमा लगातार दुई कार्यकालको समयसीमा तोकिनु पर्नेमा उहाँले जोड दिनुभएको छ। सीमित नेताहरू बसेर निर्णय गर्ने र त्यही निर्णयलाई औपचारिकता दिनका लागि कमिटिका बैठकबाट पारित गराउने गैर लोकतान्त्रिक अभ्यासले निर्णय प्रभावकारी कार्यान्वयन र जिम्मेवार वहन नहुने समस्या पार्टीमा देखिएको समेत अवधारणा पत्रमा उल्लेख छ। यस्तै उहाँले पार्टीका पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीलाई पार्टी सदस्य हुनबाट वञ्चित गरिँदा पार्टीलाई वैचारिक रूपले थप सशक्त, सांगठनिक ढंगले अझ एकबद्ध भएर सुदृढ बनाउने कुरामा असर पर्ने भएकाले पार्टी काममा फर्कने वातावरण निर्माण गर्नुपर्नेमा जोड दिनुभएको छ। पार्टी कार्यालयमा अवधारणा पत्र बुझाएपछि वरिष्ठ उपाध्यक्ष पोखरेलले आफूले राखेका विषय पार्टीको महाधिवेशनमा छलफल हुने दस्तावेजमा समेटिने विश्वास व्यक्त गर्नुभयो। विधिसम्मत रूपमा पार्टीको नेतृत्व चयन हुने कुरामा आफू विश्वस्त रहेको उहाँको भनाइ छ। उहाँले महाधिवेशन प्रतिनिधि छनौटमा अस्वस्थ प्रतिस्पर्धा हुँदा केही स्थानमा समस्या देखिए पनि अध्यक्षसँगको छलफलपछि समाधान भइसकेको बताउनुभयो।
अब चाहिँ पार्टीलाई फाइदा के गरी हुन्छ त्यही कुरा गर्ने हो। नेतृत्व राख्ने या परिवर्तन गर्ने भन्दा हामी पुनर्व्यवस्थित हुन चाहन्छौँ, पुनर्गठित हुन चाहन्छौँ। त्यो विचारमा पुनर्गठन, सङ्गठनमा पुनर्गठन, कार्य सम्पादन गर्ने शैलीमा पुनर्गठन। यदि पुनर्गठन राम्रो गरियो भने पार्टी थप प्रभावकारी ढङ्गले जान सक्छ। पुनर्गठनको काम ठिक ढङ्गले हुन सकेन भने पार्टी यथास्थितिमा र उल्टो दिशातर्फ जान सक्छ भन्ने।
त्यसैगरी पोखरेलले आन्तरिक प्रतिस्पर्धालाई निषेध र प्रतिशोधबाट मुक्त गरिनुपर्ने, पार्टीका आन्तरिक कार्य विभाजन र संसदीय तथा राजकीय जिम्मेवारमा न्यायोचित र पारदर्शी मापदण्ड लागू गर्नुपर्ने, संगठनमा स्वायत्तताको नीति अनुसार जनसंगठनलाई परिचालन गर्नुपर्ने लगायतका विषय अवधारणा पत्रमा उल्लेख गर्नुभएको छ। पार्टीलाई लोकतान्त्रिक विधिद्वारा निर्देशित सामूहिक नेतृत्व, वैज्ञानिक विधि पद्धतिबाट सञ्चालित भएको संगठन शक्तिको रूपमा विकास गर्नका लागि एकताबद्ध हुन समेत उहाँले आह्वान गर्नुभएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पछिल्लो समय वन्यजन्तु खेतबारीमा आउने समस्या बढेको छ। कपिलवस्तुका किसान यो समस्याबाट अझ आजित छन्। एक रिपोर्ट।
कपिलवस्तु जिल्लामा कृषकहरू निजी जमिनमा लगाइएका बालीनालीमा वन्यजन्तुले सखा पार्न थालेपछि समस्यामा परेका छन्। जिल्लाको 10 मध्ये सबैजसो पालिकाका कृषकहरू वन्यजन्तुहरू नीलगाई, बँदेल, दुम्सी आदिले बाली नालीमा क्षति गरेपछि समस्यामा पर्ने गरेका हुन्। कपिलवस्तुको शुद्धोदन गाउँपालिका, मायादेवी गाउँपालिका, कपिलवस्तु नगरपालिका, यशोधरा गाउँपालिका, महाराजगञ्ज नगरपालिका, कृष्णनगर नगरपालिका र विजयनगर गाउँपालिकाका कृषकहरू सिजनको खाद्यान्न बाली र तरकारी बाली वन्यजन्तु नीलगाईले क्षति गर्ने भएकाले समस्यामा परेको बताउँछन्। नीलगाई र बँदेलले बाली नोक्सानी गर्दा खेतबारीमा तारबार, जाली, बत्तीको प्रयोग गर्दा कृषि उत्पादनको लागत बढ्ने गरेको कृषकको भनाइ छ। कतिपय स्थानमा वन्यजन्तुले बाली सखाप पार्न थालेपछि तरकारी खेती गर्ने कृषकहरूको संख्या समेत घटेको छ।
नीलगाई पहिला नहुँदाखेरि हामी पुरै गाउँ नै मानौँ 150 घरधुरी नै तरकारी खेती गर्दै थियौँ। तर अब धेरै नीलगाईको आतंकले गर्दा हामी चाहिँ धेरै जसो मानौँ लगभग 50 जना नै छोडिसकेछन्। कुनै अब खाएर कुनै किचेर नोक्सान गरिरहेछ, त्यसको लागि हामी कसैले झट्का मेसिन, कसैले बत्तीको प्रयोग, कसैले तारबार र जाली पनि।
वन्यजन्तुबाट हुने क्षतिमा राहतका लागि सरकारले वन्यजन्तुबाट भएको क्षतिको राहत विवरण निर्देशिका 2080 जारी गरी देशभर राहत उपलब्ध गराउँदै आएको छ। तर कपिलवस्तुका कृषक भने वन्यजन्तुबाट हुने बाली नालीमा हुने क्षतिको राहतबारे अनभिज्ञ देखिन्छन्। संघीय सरकारले प्रत्येक प्रदेशलाई निर्देशिकामा उल्लेख भए अनुसारको मानिसको मृत्यु, घाइते, वन्यजन्तुबाट पुग्ने क्षति, पशु चौपाईको मृत्यु र बाली क्षतिमा राहत उपलब्ध गराउन 1 करोड बजेट दिएको छ। क्षतिको अवस्था हेर्दा यो बजेट साह्रै नै न्यून देखिन्छ।
तर पशुधन विशेष गरी बाख्राहरू, यो चाहिँ वन्यजन्तुको आक्रमणबाट बाख्राहरू मरेको निवेदन प्राप्त भएको छ। अनि प्रक्रिया अलि लामो भएको हुनाले कतिपय किसानहरूले चाहिँ बालीनाली क्षतिमा धेरै थरीका निवेदन, धेरै प्रमाण पुर्याउनु पर्ने र कतिपय ठाउँमा चाहिँ थाहा नभएको हिसाबले पनि उहाँहरूले चाहिँ गर्नुभएको छैन।
बाली क्षतिमा रकम प्राप्तिको प्रक्रिया झन्झटिलो भएकाले समेत कृषकहरूले राहतका लागि निवेदन नदिने गरेका हुन्। कपिलवस्तु जिल्लामा गत आर्थिक वर्षमा 2वटा र यो वर्षमा 1वटा चितुवाले बाख्रा मारेको विषयमा निवेदन दिएका छन्, तर पीडितले राहत रकम पाइसकेका छैनन्। निर्देशिका अनुसार बाली क्षतिमा बढीमा 10,000 राहत पाउने प्रक्रिया झन्झटिलो छ। बुटवल टुडे टिभीका लागि कपिलवस्तुबाट खगप्रसाद चापागाईको रिपोर्ट।
भदौ 23 र 24मा भएको जेनजी आन्दोलनका क्रममा काठमाडौँमा पक्राउ परेका मध्ये 48 जनाको आपराधिक पृष्ठभूमि रहेको खुलेको छ। मुद्दा दर्ता गरेका 298 जना मध्ये 48 जना यसअघि पनि विभिन्न आपराधिक कार्यमा पक्राउ परेका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँका सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार उनीहरूमध्ये 4 जनालाई कर्तव्य ज्यान, 28 जनालाई आपराधिक, 4 जनालाई चोरी, 1 जनालाई अभद्र व्यवहार, 7 जनालाई हात हतियार र 1 जनालाई ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा प्रहरीले अनुसन्धान गरिरहेको छ। लुगा धुने व्यवसाय गर्ने व्यक्ति हुन् धोबी। तिनाउ नदी किनारमा काम गरिरहेका धोबीले कसरी काम गरिरहेका छन्, एक रिपोर्ट।
तिनाउ नदीको बगर, मैना बगरको छेउ प्राय यो दृश्य देखिएको हुन्छ। विभिन्न हस्पिटल होटलहरूका कपडा सुकाइएको तिनाउ नदी ओहोर दोहोर गर्ने जो कोहीले पनि यो देख्न सकिन्छ। किन यति धेरै कपडा सुकाइएको हुन्छ त? बुटवलमा ड्राई क्लिनका लागि प्रख्यात नाम हो मैना बगर। यही मैना बगरमा विभिन्न क्षेत्रका कपडाहरू यसरी सुकाइएको हुन्छ। ड्राई क्लिन गरेर धेरै परिवारले आफ्नो जीविकोपार्जन गर्ने गरेका छन्। सुरुमा सबैले हातबाटै कपडा धुने पेसा अँगालेका थिए। यहाँ पेसा गर्नेहरू धेरै पुर्ख्यौली पेसाका आबद्ध छन्। यो उनीहरूको पुर्ख्यौली पेसा हो। यही कपडा धुने पेसा बाउ बाजेले गर्दै आएको र आफूहरूले पनि यसैलाई निरन्तरता दिएको यी पेशेवरहरू बताउँछन्।
देखि नै हो। हाम्रो तिन पुस्तादेखि गरिरहेछौँ यो। जाडोमा त यो सुकाउन गाह्रो हुने, कहिले बर्खामा फेरि घाम भयो लिएर दौडिने, फेरि पानी फेरि उठाउन आउने दौडेर।
ड्राई क्लिन गर्न विभिन्न हस्पिटल, होटल, होस्टेल लगायतका व्यक्तिहरूका कपडा पनि पुग्ने गर्छन्। पहिला पहिला सबैले हातैले धुँदै गुजारा गर्दै आएको बताउँछन्, तर अहिले भने धेरैको घरमा मेसिन छ। मेसिनमा यसरी कपडा धोएर यी धोइसकेका कपडाहरू पानी निचर्नको लागि अर्को मेसिनमा राख्ने गरिन्छ। तर प्रविधिको विकाससँगै अहिले धेरैको ड्राई क्लिन गर्नेहरूको घरमा मेसिन रहेको छ। कसै कसैले भने हातले धुने गर्छन्, तर सुकाउन सजिलो हुने भएकाले कपडाको पानी निचर्नको लागि यो मेसिन प्रयोग गर्दै आइरहेका छन्।
पुर्ख्यौली पेसा भएकाले वर्षौंदेखि उनीहरू एउटै होटल, होस्टेल लगायतका कपडाहरू धुँदै आइरहेका छन्। पछिल्लो समयमा विभिन्न होटल तथा हस्पिटलहरूले यिनै ठूला मेसिन राख्दै आफ्नो कार्यालयबाट कपडा धुन थालेपछि केही काम कम भएको उनीहरूको गुनासो छ। तर छिटफुटका व्यक्तिहरूका कपडा पनि पुग्ने गर्छन्। पेशेवरहरू वर्षौंदेखि एउटै दर रेटमा काम गर्नु परेको गुनासो गर्छन्। कोरोना कालमा काम धेरै नभएकाले गरिरहेको भन्दा मूल्य घटेर काम गरेका थिए, तर अहिले सामान्य अवस्थामा पनि होटल हस्पिटलबाट घटेको मूल्य बढेको छैन। काम कम हुँदा घटेको मूल्य अहिले नबढेको उनीहरूको गुनासो छ। तर पुर्ख्यौली पेसा भएकाले आफूहरू यही पेसामा निर्भर रहेको उनीहरू बताउँछन्। बुटवल टुडे टिभीका लागि सरिना मरासेनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको म्याद सकियो, निर्माणको काम भने सकिएन। भारतको गोवा स्थित नाइट क्लबमा भएको आगलागीमा 25 को मृत्यु, मृत्यु हुनेमा 4 जना नेपाली। र नवौ रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता पुस दोस्रो सातादेखि बुटवलमा हुने 128 जना सहभागी हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। बुटवलमा आधुनिक प्रविधिको अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण भइरहेको छ, तर पटक पटक म्याद थप्दा पनि प्रदर्शनी केन्द्र निर्माण पूरा भएको छैन। एक रिपोर्ट।
बुटवल सहरमा वर्षैभरि मेला महोत्सव गर्न भन्दै करिब 1 अर्ब बढी लगानीमा अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण थालिएको छ। तर 6 वर्ष पुग्दासम्म अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माण सकिएको छैन। संघीय सहरी विकास मन्त्रालयले 2076 सालदेखि देशकै ठूलो र नवीन प्रविधिको प्रदर्शनी केन्द्र निर्माण थालेको थियो। 1 अर्ब 7 करोड रुपैयाँ लगानीको प्रदर्शनी केन्द्रको निर्माणको समय मङ्सिर 8 गते सकिएको छ। तर अहिलेसम्म करिब 93% भौतिक निर्माण भएको छ।
यतापट्टि प्रदर्शनी केन्द्रको निर्माण चाहिँ सुचारू भएको कुरा नै छ। यो 93% भौतिक प्रगति र 75% वित्तीय प्रगति यस आयोजनाको छ र यसका चाहिँ मुख्य गरी पार्टेसन, मार्बल र केही पेन्टिङ लगायतका फिनिसिङका कामहरू चाहिँ बाँकी छन् र अहिले चाहिँ कोटा स्टोन लगाउने, मार्बल लगाउने र पार्टेसनका कामहरू चाहिँ भइरहेको अवस्था चाहिँ छ। अनि त्यसपछि यतापट्टिको चाहिँ म्याद चाहिँ मङ्सिर महिनासम्मको म्याद हो र निर्माण व्यवसायीले थप 5 महिना म्याद माग गरेको अवस्था छ। यो चाहिँ अब विभाग स्तरीय निर्णयबाट चाहिँ म्याद थप हुने नहुने निर्णय हुने हुनाले फाइल चाहिँ विभागमा पेस भएको छ। त्यो चाहिँ निर्णयपछि चाहिँ यसको थप जानकारी चाहिँ प्राप्त हुन्छ।
प्रदर्शनी केन्द्रको 10% काम कहिले कसरी सकिने हो निश्चित छैन। बुटवल मण्डपको 6.4 बिघा क्षेत्रफलमा फैलिएको प्रदर्शनी केन्द्र देशकै ठूलो र नवीन प्रविधिमा निर्माण हुँदैछ। बाहिरबाट हेर्दा 3वटा भवन देखिने गरी डिजाइन गरिएको प्रदर्शनी केन्द्रमा आवश्यकता अनुसार अलग अलग गर्न मिल्ने गरी तयार गरिएको छ। प्रदर्शनीका बाहिर संरचना सकिए पनि भित्री संरचना र फिनिसिङका काम बाँकी छन्। लुम्बिनी प्रदर्शनी केन्द्रको निर्माणले उत्साहित बुटवलका व्यवसायीहरू अहिले निराश छन्। स्थायी प्रदर्शनी केन्द्र निर्माणले वर्षेनी अस्थायी केन्द्र निर्माणमा हुने खर्च घट्नेछ, तर सकिने कहिले व्यवसायको प्रश्न छ।
बुटवलको औद्योगिक प्रदर्शनी स्थलको निर्माण कार्यमा ढिला सुस्तीका कारणले गर्दाखेरि यस क्षेत्रमा रहेका व्यावसायिक संस्थाहरू र यहाँ आयोजना हुने मेला महोत्सवहरू अलिक कष्टकर अवस्थामा हामीले मेला सञ्चालन गर्ने परिस्थिति निर्माण भएको छ र यो समयमै आयोजनाहरू सम्पन्न गर्ने कुरामा नियमनकारी निकाय सरकार र त्यसको जिम्मेवारी लिने निजी क्षेत्र बिचमा कहीँ न कहीँ गैर जिम्मेवारीपन देखिएको छ। त्यसले हामी आयोजना गर्ने आयोजक संस्था, व्यावसायिक संस्थाहरूलाई अप्ठ्यारो परेको छ।
पश्चिम क्षेत्रको प्रमुख सहर बुटवलमा नियमित व्यापारिक मेला र प्रदर्शनी गरी आर्थिक गतिविधि बढाउन भन्दै प्रदर्शनी केन्द्र निर्माण थालिएको हो।
तर संघीय सरकारले निर्माण थालेको प्रदर्शनी केन्द्र निर्माण कहिले सकिने हो, अन्यल छ। बुटवलमा अत्याधुनिक स्थायी प्रदर्शनी केन्द्र निर्माणले उद्योगी व्यवसायीहरूलाई वर्षभरि व्यापारिक मेला तथा प्रदर्शनी लगायतका आर्थिक गतिविधि गर्न सहज हुनेछ। यसले बुटवललाई थप चलायमान बनाउन सकिनेछ। यसर्थ सरकार यो प्रदर्शनी केन्द्र छिटो सक्न लाग्नुपर्छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
पाल्पाको पहिचान पाल्पाली करुवा सङ्कटमा परेको छ। कच्चा पदार्थ काँचको मूल्य बढ्दा हातबाट बन्ने करुवाले लागत अनुसार मूल्य पाएका छैनन्। एक रिपोर्ट।
पाल्पाको पहिचानसँग जोडिएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थको अभावमा सङ्कटमा पर्न थालेको छ। कच्चा पदार्थ काँसोबाट बन्ने करुवा उद्योगले मेसिनबाट बन्ने रेडिमेड करुवासँग प्रतिस्पर्धा गर्न नसक्दा र भारतबाट आयात गर्नुपर्ने कच्चा पदार्थ काँसोमा सरकारले अतिरिक्त भ्याट लगाउँदा पाल्पाली उद्योगी पलायन हुँदै गएका छन्। आफ्नै छुट्टै पहिचान बनाएको पाल्पाली करुवा उद्योग कच्चा पदार्थ काँसोको अभावमा बन्द हुने अवस्थामा पुगेका छन्। भारतबाट आउने कच्चा पदार्थ काँसोको पछिल्लो समयमा महँगी बढेपछि आयातमा कमी आएको छ। यहाँको करुवा जापान, बेलायत, अमेरिका र थाइल्यान्डसम्म निर्यात हुने गरे पनि माग अनुसार अहिले उत्पादन हुन सकिरहेको छैन। करुवा बनाउने सिप नयाँ पुस्तामा हस्तान्तरण हुन नसक्दा र उत्पादनका लागि काँच, मैन र कोइलाको अभावले उद्योग सङ्कटमा परेका हुन्। विगतमा तानसेनमा 25वटा उद्योगमा करुवा उत्पादन हुँदै आए पनि पछिल्लो वर्षमा 3वटा मात्र उद्योग सञ्चालनमा रहेको करुवा उद्यमी महेन्द्रमान र केशव बज्राचार्य बताउनुहुन्छ।
खै हामीलाई त कोही जनप्रतिनिधि आएर पनि कसले के गर्ला जस्तो लागेको छैन, किनकि बुटवल आएको यतिका वर्ष भइसक्यो। हामीले बुटवल आउनुभन्दा पहिलेदेखि यो काम गरिरहेको, न पहिला पञ्चायत कालमा केही भयो न अहिले केही भएको छ, र अब भोलि पनि के होला भन्ने आश चाहिँ नि खासै छैन। त्यसकारण पनि उद्योगहरू बिस्तारै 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 यो त्यति खासै चाहिँ नि सहयोगी चाहिँ खास छैन कि।
कच्चा पदार्थ काँसोको आयातमा अतिरिक्त 13% भ्याट लगाइँदा खरिद गर्न समस्या भएकाले नयाँ उद्यमी उत्पादनका लागि तालिम, सहुलियतपूर्ण कर्जाको कार्यक्रम ल्याउन लागेको तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोष लाल श्रेष्ठ बताउनुहुन्छ। पाल्पाली करुवा विशेष गरी चिनोको रूपमा दिने चलन छ, तर अहिले करुवाको अभाव हुँदा पाल्पाली करुवाको ब्रान्ड नै लोप हुने अवस्थामा पुगेको छ। यसको न्यूनीकरणका लागि तीन तहकै सरकारले कच्चा पदार्थको सहज आपूर्ति र युवालाई करुवा उद्योगमा आकर्षित बनाउने कार्यक्रम र नीति ल्याउन आवश्यक छ। बुटवल टुडे टिभीका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्राम अघि हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्की र मेडिकल व्यवसाय बीच भेट, नागरिक बचाउ अभियानका बारेमा छलफल। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा पेश, महाधिवेशनमा छलफलका लागि राख्न आग्रह। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको म्याद सकियो, निर्माणको काम भने सकिएन। भारतको गोवा स्थित नाइट क्लबमा भएको आगलागीमा 25को मृत्यु, मृत्यु हुनेमा 4 जना नेपाली। र नवरूपन्थी जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता पुस दोस्रो सातादेखि बुटवलमा हुने, 128 जना सहभागी हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भारतको गोवा स्थित नाइट क्लबमा शनिबार राति भएको आगलागीमा मृत्यु भएका 25 मध्ये 4 जना नेपाली रहेको खुलेको छ। उत्तरी गोवाको अर्पुरा स्थित bridge Y Romeo lane night क्लबमा भएको आगलागीमा 20 कर्मचारी र 5 पर्यटकको मृत्यु भएको थियो। 20 कर्मचारी मध्ये नेपालका चुडाबहादुर पुन, विवेक कटवाल, सबिन र सुदीप रहेको जनाइएको छ।
मृत्यु हुने कर्मचारीमा दार्जिलिङका नेपालीवासी सुभाष छेत्री पनि छन्। यस्तै 5 पर्यटकमा 4 जना दिल्लीका एकै परिवारका र 1 जना कर्नाटकका रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। राज्य सरकारले मृतकका परिवारलाई प्रति व्यक्ति 2 लाख राहत घोषणा गरेको छ भने घाइतेहरूलाई 50,000 सहयोग दिइने भएको छ। मुख्यमन्त्री प्रमोद सावन्तले मृतकमध्ये 2 जनाको जलेर र बाँकी 23 जनाको निसास्सिएर मृत्यु भएको बताउनु भएको छ। अब खेल अपडेट। नवौं रूपन्देही जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता पुस दोस्रो सातादेखि बुटवलमा हुने भएको छ, जसमा 128 जना सहभागी हुँदैछन्। एक रिपोर्ट।
नेपाल बिलियर्ड्स पुल तथा स्नुकर संघ रूपन्देहीको आयोजनामा पौष दोस्रो सातादेखि बुटवलमा नवौं जिल्ला स्तरीय खुल्ला स्नुकर प्रतियोगिता हुने भएको छ। बुटवल स्थित खस्यौली स्नुकर क्लबमा पौष 14 देखि एक हप्तासम्म प्रतियोगिता सञ्चालन हुन लागेको आयोजकले पत्रकार सम्मेलन गरी जानकारी गराएका हुन्। प्रतियोगितामा रूपन्देही जिल्लाका 128 जना खेलाडीहरूबीच प्रतिस्पर्धा हुने संघका अध्यक्ष सुजन पुनले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 1 लाख, उपविजेताले 50,000 तथा हाइएस्ट स्कोररले 20,000, उदयमान खेलाडी र अनुशासित खेलाडीले 5-5 हजार र स्नुकर स्टिकर प्राप्त गर्नेछन्। स्नुकरको जिल्ला स्तरीय प्रतियोगिताको विजेताले पाउने यो राशि हालसम्मकै सर्वाधिक रहेको अध्यक्ष पुनले बताउनुभयो।
प्रथम पुरस्कार चाहिँ 1 लाख रुपियाँ छ भने द्वितीय पुरस्कार 50,000 छ र हाई स्कोर भन्ने हुन्छ यो गेममा। हाई स्कोर भनेको जसले धेरै स्कोर गर्छ उसको चाहिँ अङ्क हामीले चाहिँ रेकर्ड गरेर राखिन्छ र त्यो अन्त्यमा जसले धेरै अङ्क प्राप्त गरेको हुन्छ उसले चाहिँ हाई स्कोर भन्ने चाहिँ उपनामको एउटा चाहिँ उपाधि पाउँछ। अनि हाई स्कोरलाई चाहिँ हामीले 20,000 राखेका छौँ भने राइजिङ प्लेयरलाई चाहिँ 5,000 नगद र स्टिक, अनि अनुशासित खेलाडी पनि राखेका छौँ। अनुशासित खेलाडीलाई पनि हामीले 5,000 नगद र स्टिक राखेका छौँ। र यो गेम चाहिँ हाम्रो चाहिँ लगभग कुल 15 लाख बजेटमा हामीले चाहिँ यो प्रतियोगिता सम्पन्न गर्ने हाम्रो चाहिँ लक्ष्य हो। र अनि यसमा चाहिँ सहभागी सङ्ख्या, खेलाडीको सहभागी सङ्ख्या चाहिँ हामीले विगत वर्ष जस्तै 128 जना हामीले सहभागी गराउनेछौँ। 128 जनाको टाइसिट बनाएर हामीले चाहिँ रूपन्देही जिल्लामा 9 जिल्ला स्तरीय स्नुकर प्रतियोगिता गर्नेछौँ।
प्रतियोगिताको निरन्तरता र खेलाडीको प्रोत्साहनमा बुटवल उपमहानगरपालिकाको आर्थिक सहयोग महत्वपूर्ण रहेको अध्यक्ष पुनको भनाइरहेको छ। 15 लाख रुपियाँ खर्च अनुमान गरिएको प्रतियोगितालाई बुटवल उपमहानगरपालिकाको मुख्य आर्थिक सहयोग हुनेछ। प्रतियोगिता सम्पन्न गर्न 5वटा उपसमिति गठन गर्ने तयारी अघि बढेको छ। पत्रकार सम्मेलनमा बोल्दै नगर खेलकुद विकास समिति संयोजक बोनिन पियाले रूपन्देही जिल्ला स्नुकर खेलको हबको रूपमा विकास भएको उल्लेख गर्दै हरेक वर्ष प्रतियोगिता हुँदा खेलाडीहरूलाई प्रोत्साहन हुने बताउनुभयो। पियाले स्नुकर खेल अन्तर्राष्ट्रिय स्तरमा निकै प्रतिष्ठित खेल भए पनि नेपालमा अझै ओझेलमा परेकाले यसलाई विकास गर्न आवश्यक रहेको बताउनुभयो। संघका प्रमुख सल्लाहकार सञ्जय रत्न बज्राचार्यले प्रतियोगितामा खेलाडीहरूलाई नियम र अनुशासन पालना गरेर खेल खेलाउन सुझाव दिनुभयो। संघले नियमित रूपमा हरेक वर्ष प्रतियोगितालाई निरन्तरता दिएर स्नुकर खेललाई थप उचाइमा पुर्याएको महासचिव प्रकाश छेत्रीले बताउनुभयो। प्रतियोगिता सम्पन्न गर्न विभिन्न 6वटा उपसमितिहरू गठन गरिएको छ। जस अनुसार खेल उपसमिति संयोजकमा विजय गुरुङ तथा सदस्यहरूमा समुद्र आमात्य र लक्ष्मण आले, आर्थिक उपसमिति संयोजकमा संघका महासचिव प्रकाश छेत्री तथा सदस्यहरूमा प्रदीप विक र बिर्जु केसी, प्रचार प्रसार उपसमिति संयोजकमा टीआर शर्मा तथा सदस्यहरूमा सुशान्त पाण्डे र मिनगाहा रहनु भएको छ। यस्तै अतिथि सत्कार तथा खाजा व्यवस्थापन उपसमिति संयोजकमा पुरन राणा तथा सदस्यमा रविन श्रेष्ठ र सुरज पुन चयन हुनुभएको छ भने प्राविधिक उपसमिति संयोजकमा विराट भर्चन तथा सदस्यमा रमेश मल्ल र सागर गाहा मगर रहनु भएको छ। बुटवल टुडे टिभीका लागि हरिलाल बस्यालको रिपोर्ट।
बुटवलका कालिका क्याम्पसमा सप्ताहव्यापी वार्षिक उत्सव चलेको छ। सोमबार के के भयो, एक रिपोर्ट।
बुटवल कालिका कलेजको 12औं वार्षिकोत्सवको अवसरमा सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सोमबार रामनगर क्षेत्रमा सरसफाई गरिएको छ। कलेजका विद्यार्थी, शिक्षक तथा स्थानीय संघ संस्थाहरूको सक्रिय सहभागिता रहेको कार्यक्रममा सडक, नाली तथा सार्वजनिक स्थानहरूमा रहेका फोहोर मैला व्यवस्थित रूपमा संकलन गरिएको थियो। सरसफाईको महत्वबारे सचेतना अभिवृद्धि गर्ने उद्देश्यले विद्यार्थीद्वारा सडक छेउका स्थानीयवासीलाई फोहोर व्यवस्थापन, प्लास्टिकको न्यून प्रयोग र वातावरण संरक्षणबारे जानकारी समेत दिएका थिए।
समाजप्रति उत्तरदायित्व बोध गराउँदै विद्यार्थीलाई सामाजिक काममा सहभागी गराउने उद्देश्यसहित कलेजले हरेक वर्ष यस्ता कार्यक्रम गर्दै आएको।
समुदायको लागि चाहिँ योगदान गर्ने क्रममा हामी हाम्रो क्याम्पसको नजिकको चाहिँ रामनगर एरियालाई प्लास्टिक मुक्त बनाउने हिसाबले सरसफाई अभियान चलाएका छौँ। अब त्यसबाहेक भोलिका दिनमा हामीले निशुल्क दन्त शिविर अनि त्यस्तै गरेर चाहिँ आँखा परीक्षण जस्ता कार्यक्रमहरू गरेर समुदायलाई योगदान गर्ने यो सोसल कन्ट्रिब्युसन अन्तर्गत हामीले यस्ता किसिमका कार्यक्रमहरू आयोजना गरेका छौँ। र त्यसमध्ये यो महत्त्वपूर्ण कार्यक्रम जो चाहिँ समुदायमा सरसफाई अभियान चलाउने र आफ्नो समुदायलाई आफै सफा गरौँ भन्ने एउटा सन्देश दिने उद्देश्यले हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
यसैगरी सोमबार नै सम्पन्न कलेजको क्विज प्रतियोगितामा बीएड तेस्रो वर्षका अनिता भूषाल, पूजा बन्जाडे र विमल थापाको समूह प्रथम स्थान हासिल गरेका छन्। यसैगरी बीएड दोस्रो वर्षका कृतिका गेवाली, प्रियंशु हलुवाई र विष्णु प्रसाद खनालको समूहले दोस्रो स्थान एवं बीबीएस तेस्रो वर्षका राहुल धवल, अर्जुन विक र खेम सारूको समूहले तृतीय स्थान हासिल गरेका छन्। मंगलबार कलेजमा नेपाल नेत्र ज्योति संघ, लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान, रणअम्बिका शाह अस्पतालको प्राविधिक सहयोगमा निशुल्क आँखा जाँच शिविर, सिटी हब डेन्टलको प्राविधिक सहयोगमा निशुल्क दन्त जाँचका साथै नेपाल रेडक्रस सोसाइटी रूपन्देहीको प्राविधिक सहयोग र student quality circle alumni of Butwal Kalika क्याम्पसको आयोजनामा वृहत रक्तदान कार्यक्रम समेत हुनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। प्रधानमन्त्री सुशीला कार्की र मेडिकल व्यवसायबीच भेट, नागरिक बचाउ अभियानका बारेमा छलफल। एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलद्वारा छुट्टै अवधारणा पत्र पार्टी कार्यालयमा पेश, महाधिवेशनमा छलफलका लागि राख्न आग्रह। बुटवलमा निर्माणाधीन अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र निर्माणको म्याद सकियो, निर्माणको काम भने सकिएन। भारतको गोवा स्थित नाइट क्लबमा भएको आगलागीमा 25को मृत्यु, मृत्यु हुनेमा 4 जना नेपाली। र नवरूपन्देही जिल्ला स्तरीय खुला स्नुकर प्रतियोगिता पुस दोस्रो सातादेखि बुटवलमा हुने, 128 जना सहभागी हुँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।